यहाँको डिएम कहाँ छ? यहाँको एसडिओ कहाँ छ? यहाँको बिडिओ कहाँ छ? खालि गरिबलाई अन्याय अत्याचार गर्छ भनेदेखिलाई हामी सीपीएम पार्टी विरोध गर्छौँ। र हुनु त अहिले केस भएको छ, यो केस भइरहेको ठाउँमा हामीले केही भन्नु मिलेन, तर हामी गरिब जनसाधारणको पक्षमा छौँ। यदि यो जीटीएको जमिन हो, जीटीएको आफ्नो हो भने यो ठाउँमा 5-5 डेसिमल कुन चाहिँ गरिब घाँस काट्नेलाई दियो, को चाहिँ खेतालालाई दियो? जुन हिसाबले जिल्ला प्रशासनले यो जुन अत्याचार गरेको छ, यो अत्याचार अति नै दुर्भाग्यपूर्ण छ। भारतमा प्रजातन्त्र छ भनेपछि प्रजातन्त्रमा के गरिब के धनी के हुने खाने या नहुनेहरू सबैको बराबर अधिकार छ। र हामी चाहिँ हुने खानेको पक्षमा होइन, हुँदा खानेको पक्षमा आएको छौँ। र यसले गर्दाखेरि धेरै छापामा आउँदैछ र भन्दैछ कि होइन यहाँनिर धेरै जमिन दियो, कसलाई दियो कसलाई दिएन भन्ने कुरा। तर पश्चिम बङ्गाल सरकारले बसेको जमिन कसको नाममा जमिन छ छैन, कसैको आरओआर हुन्छ कि हुँदैन, यो जियो निस्केको छ। यो जियो निस्केको 26 मे 2015 मा, 26 मे 2015 मा निस्केको जियोले के भन्छ भने कोही मान्छे जमिनमा बसेको छ भने त्यो मान्छेको जबरजस्ती बसेको त्यो मान्छेको नाममा खतियान खोलिँदैन, खोल्नु सक्दैन भन्ने छ। अनि दोस्रो कुरा, यहाँनिर बिडिओले कि डिएमले कि के जुन कुरा गर्दैछ, हामी सीपीएम पार्टी बिडिओलाई पनि डिएमलाई पनि हामी भन्दैछौँ, मान्छे पहाडको मान्छे पढेको छ, मान्छे पढेको छ, पढ्छ, गरिबको छोरा पनि पढ्दैछ। त्यसले गर्दा म सोध्दैछु, यो के हो त? डिएमलाई याद छ? पश्चिम बङ्गाल सरकारले निकालेको ग्याजेट नोटिफिकेसनमा भन्दैछ town and country planning is mandatory. अहिले चाहिँ टाउन एन्ड कन्ट्री प्लानिङ बस्तीमा होस् गाउँमा होस्, कुनै प्रकारको कारखाना बनिन्छ, होटल बनिन्छ, के बनिन्छ, टाउन एन्ड कन्ट्री प्लानिङमा आउनुपर्छ। र यो के यहाँ बनाउने जुन कार्यक्रम चल्दैछ, यहाँनिर जुन चाहिँ इको कुनै के बन्दैछ, के टाउन एन्ड कन्ट्री प्लानिङ भित्र आएको छ? त्यो कमिटीले पास गरेको छ? यदि पास गरेको छैन भने इलिगल हो यो। र स्टेट यो कमिटी हुन्छ, यो कमिटीले त्यो कुरालाई लिएर कति रुपियाँको बजेट हो यो कुरा पहिला स्टेट गभर्मेन्टलाई पठाउनुपर्छ, बिडिओलाई होइन, डिएमलाई होइन, स्टेट गभर्मेन्टलाई पठाउनुपर्छ। स्टेट गभर्मेन्टले एमआइएसके बाट यो कुरा सही छ छैन मूल्याङ्कन गरेर यसको बजेट कति हो सबै कुरा त्यहाँ बताउनुपर्छ र मात्रै काम सुरु हुन्छ। तर यस प्रकारले जुन प्रकारले प्रदीप भुजेलको माथि जुन बर्बरता भयो, यो हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ। यस प्रकारले गरिबमाथि अन्याय हुन्छ भने भोलि गरिबले उठाउँछ हात। हुने खानेको मात्रै राज होइन, यहाँनिर भोटमा जितेकोहरू पनि हुने खानेकै पक्षमा, हुँदा खानेको लागि केही पनि छैन। हेऱ्यौँ त हामीले यो जम्मै कुरा देख्दैछु, यो बाटोमा जस जसले गरेर तमासा गरेको छ, जसको राज भएको छ, उनीहरूमाथि कुनै प्रकारको कार्यक्रम नलिने, उनीहरूमाथि कुनै एक्सन नलिने। म सोध्दैछु, कालिम्पोङ जिल्लाका डिएलएलआरओ श्रीमती भोटियाले यहाँनिर ठुल्ठुलो रिसोर्ट बनाउने माथि केस गरेको थियो, त्यो केस के भयो? त्यो अब जसरी आज प्रदीप भुजेलको भत्केको छ त्यो केस अनुसारमा त्यो घर भत्किन्छ कि भत्किँदैन? त्यो केसको फाइल कसकोमा छ? त्यो पब्लिक हुनुपर्छ। यहाँको डिएम कहाँ छ? यहाँको एसडिओ कहाँ छ? यहाँको बिडिओ कहाँ छ? खालि गरिबलाई अन्याय अत्याचार गर्छ भनेदेखिलाई हामी सीपीएम पार्टी विरोध गर्छौँ। र हुनु त अहिले केस भएको छ, यो केस भइरहेको ठाउँमा हामीले केही भन्नु मिलेन, तर हामी गरिब जनसाधारणको पक्षमा छौँ। मैले भनिहालेँ, यो ग्याजेट नोटिफिकेसनले भन्छ, टाउन एन्ड कन्ट्री प्लानिङ चाहिँ पहाडमा पनि मेन्डेटरी छ र पहाडमा यो टाउन एन्ड कन्ट्री प्लानिङ लाग्दैन भनेर आजसम्म केही आएको छैन। यदि टाउन एन्ड कन्ट्री प्लानिङको कुरा आउँदाखेरि चाहे जहाँसुकै जुन ठुलो होटल बनिन्छ या ठुलो केही इन्डस्ट्री हुन्छ या कुनै कल कारखाना बन्छ या सानसानो केही हुन्छ भने त्यो कुरा टाउन एन्ड कन्ट्री प्लानिङमा आउनुपर्छ। के यो स्किम टाउन एन्ड कन्ट्री प्लानिङले पास गरेको हो? त्यसले गर्दा चाहिँ हाम्रो प्रदीपको घर भत्काएको? यो जनताको छेउमा आउनुपर्छ र जनतालाई लुकाएर जनताको आँखामा धुलो हाल्ने जुन प्रयास गर्दैछ, जनताले भोट दिएको चाहिँ जनताको छातीमा दाल दल्नु होइन, जनताको तपाईँहरू आवाज हुनुपर्ने, जनता गरिब जनताले सबैले पाउनुपर्छ, सबले भन्यो त अन्त।
तपाईहरूकै सत्ताको पार्टीले 5 डेसिमल लिनु हुँदैन भन्दा होइन, गरिबले लिनुपर्छ भने यहाँ कतिजना गरिबलाई 5 डेसिमल दिएको छ? तपाईँको ड्राइभरलाई 5 डेसिमल, तपाईँको कोठालालाई 5 डेसिमल, अरूलाई चाहिँ खै? यहाँको किसानलाई जसको खेताला गर्छ, दाउरा घाँस गर्छ, अर्काको गोठमा काम गर्छ, उनीहरूको लागि 5 डेसिमल कसलाई दियो? आज यो जनाउनु पर्छ। यदि यो जीटीए को जमिन हो, जीटीए को आफ्नो हो भने यो ठाउँमा 5-5 डेसिमल कुन चाहिँ गरिब घाँस काट्नेलाई दियो, को चाहिँ खेतालालाई दियो, कुन चाहिँ सानो सानो कर्मचारीलाई दियो, जसको केही काम छैन, सानो व्यापार गरेर खान्छु भन्ने, जसको आफ्नो घर छैन, उसलाई कसलाई कसलाई दियो, त्यो नाम जाहेर हुनुपर्छ।